सबैलाई नमस्कार। हामी बिहान उठेर 3 बजीतिर उठेर लेख जाने भनेर हिँड्न लाग्छौँ। लेकतिर हाम्रो गाउँदेखि धेरै धेरै माथि रातामाटा जुमखेलातिर हाम्रो गोरु बाछा 6 महिनाको लागि राख्छौँ है। 6 महिनाको लागि यहाँ हामीले कार्तिके बाली लगाएपछि अनि बल्ल ल्याउँछौँ। 6 महिनासम्म हामीले गोरु बाछा लेकतिर लगाए हुन्छौँ। अब हामी कार्तिकको महिना बाली लगाएर ल्याउँछौँ। हामी सबैभन्दा माथि हिउँ पर्ने, बर्खामा पनि हिउँ पर्ने ठाउँमा छ हाम्रो गोरु बाछा है। अब हामी ठाउँ ठाउँमा गोरु साट्दै ल्याउँछौँ। अब हामी जुमखेलादेखिको गोरु रातामाटा ल्याउँछौँ अनि रातामाटा राख्छौँ। अनि रातामाटादेखि बल्ल कार्तिकको महिना घरमा ल्याउँछौँ। र काली कुकुर थकाइले यहाँ बिच बाटोमै बसेको छ। आइज कालु, आइज आइज, ल आइज आइज आउज। बिच बाटोमै बसेको छ ट्याक्क लाएर। गोरु सार्नलाई धेरैजना गछौँ है। पहिला गोरु सार्न जाँदाखेरि पनि डर हुन्थ्यो एकदमै। आगो साथमा लग्ने, हतियारहरू साथमा लगेर जान पर्थ्यो। यहाँ भालुको आक्रमणले हाम्रो गाउँतिर धेरैजना घाइते हुनुभएको छ होइन। भालुले मुख कोरेको अनि गोरु बाछा लग्ने त्यस्तो हुन्थ्यो। आजभोलि त्यो भालु त्यति पाइँदैन। अब कार्तिके बाली पाक्न लाग्यो। हाम्रो कोदो खानको लागि औलोतिर जान्छ है, औलोतिर जान्छ। बाटोमा पनि जुम्का भेट हुन सक्छ, जुम्का भेट हुन सक्छ। त्यति पहिलाको जस्तो चाहिँ छैन। पहिलाको त घरमै आएर मौराको घाराहरू खाइदिने, मह तानेर खाने, गोरु बाछा खाइदिने अनि बाघहरू लाग्ने त्यस्तो हुन्थ्यो। आज आयो अब बाइकहरू गाडीहरू बेला बेला चलिरहन्छन्, त्यही भएर पनि होला सायद अचेल प्रायः जसो त्यति भालु देखिँदैन, नत्र त एकदमै गाह्रो हुन्थ्यो लेकतिर जान पनि। साथमा कुकुर, आगो, हतियारहरू यात्रामा बोकिरहनुपर्छ। सबैभन्दा मेन भनेको आगो बोक्नुपर्छ।